नमस्कार। आज हामी एउटा एकदमै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ, आर्थिक स्वतन्त्रता।
हजुर।
तर के यो कडा बजेट, हैन, हरेक पैसा गनेर वा एकदमै ठूलो इच्छा शक्ति बिना सम्भव छ त?
धेरैले असम्भव सोच्छन् होला।
हो नि। तर डेभिड बाचको चर्चित पुस्तक स्वचालित करोडपतिले चाहिँ सम्भव छ भन्छ।
हजुर, the automatic millionaire.
हो। आज हामी यही पुस्तकको एउटा सारांशलाई आधार मानेर यसका मुख्य र निकै रोचक विचारहरूमा अलिक गहिरिएर कुरा गर्नेछौँ। हाम्रो लक्ष्य चाहिँ यसको सारलाई सरल र व्यवहारिक तरिकाले बुझ्ने हो।
वास्तवमा यो आइडिया आजको समयमा झनै सान्दर्भिक छ जस्तो लाग्छ मलाई। मान्छेहरू, होइन, त्यो जटिल आर्थिक योजना, बजेट बनाउने झन्झटबाट अलि दिक्क भइसकेका छन्।
हो त नि।
यस्तो बेलामा एउटा सरल अनि स्वचालित प्रणालीले चाहिँ आर्थिक लक्ष्यहरूलाई कम बोझिलो र बढी हासिल गर्न सकिने बनाउने कुरा निकै आकर्षक लाग्छ।
हो।
यसले त्यो धन बनाउने कुरालाई डरलाग्दो प्रक्रियाबाट एउटा सहज बानीमा बदल्ने सम्भावना देखाउँछ कि।
हो, सहज बानी, यही शब्दले मलाई एकदमै तान्यो। ल, त्यसो भए सुरु गरौँ न त। बाचको सबैभन्दा चर्चित आइडियामध्ये एक, उहाँले भन्नुहुन्छ लाटे फ्याक्टर।
हजुर, the latte factor.
नाम सुन्दा त कफीकै कुरा जस्तो लाग्छ, तर यसको अर्थ त त्योभन्दा फराकिलो छ, होइन र?
बिल्कुल। यो कफीको बारेमा मात्र त हुँदै होइन, यो त एउटा प्रतीक मात्र हो। लाटे फ्याक्टरले ती सबै साना दैनिक खर्चहरूलाई बुझाउँछ जुन हामी प्राय त्यति वास्ता नगरी गर्छौं।
ए।
मतलब जसको खासै महत्व देख्दैनौँ। जस्तै दिनको एक कप महँगो कफी होला, बाहिर किनेर खाने खाजा होला, होइन, प्रयोगै नगर्ने मोबाइल एप्स वा स्ट्रिमिङ सर्भिसको पैसा होला।
हो हो।
वा कहिलेकाहीँ किनिने चकलेट, स्न्याक्स। यी खर्चहरू आफैमा त साना लाग्छन्, तर दिनदिनै गर्दा त यिनीहरूको असर, मतलब क्युमुलेटिभ इफेक्ट ठूलो हुन सक्छ नि।
अनि बाचले यही सानो देखिने खर्चको शक्तिलाई कसरी देखाउनु भएको छ? के साँच्चै, मतलब दिनको $5को कफीले नै करोडपति बन्न रोकिरा हुन्छ त? सुन्दाले बढाइ चढाइ गरे जस्तो लाग्दैन र?
होइन, यो बढाइ चढाइ भन्दा पनि यो त गणित हो। खास गरी त्यो चक्रवृद्धि ब्याजको गणित।
ए, कम्पाउन्डिङ?
हो, कम्पाउन्डिङ। बाचको तर्क के हो भने यदि तपाईँले त्यो दैनिक $5 वा तपाईँको लागि जे सानो खर्च छ नि, त्यसलाई बचत गरेर लगानी गर्नुभयो भने समयसँगै त्यसले अचम्मको नतिजा दिन सक्छ। यहाँ कम्पाउन्डिङको जादुले काम गर्छ क्या। मतलब तपाईँले लगानीबाट कमाएको नाफाले पनि फेरि नाफा कमाउन थाल्छ। यो हिउँको डल्लो सानोबाट सुरु भएर गुडाउँदै जाँदा ठूलो हुँदै गए जस्तै हो।
ए।
मानौँ न, तपाईँले दैनिक $5, मतलब महिनाको $150, 30 वर्षसम्म लगानी गर्नुभयो रे, अनि औसतमा वार्षिक 10% मात्रै रिटर्न पाउनुभयो भने पनि त्यो रकम लाखौँमा पुग्न सक्छ।
साँच्चै?
हजुर। यो कुनै रातारात धनी बन्ने स्किम त होइन, तर निरन्तरता र समयको शक्ति कस्तो हुन्छ भन्ने देखाउँछ यसले।
ओहो, यसरी सोच्दा त दैनिक सासाना खर्चलाई हेर्ने दृष्टिकोण नै फरक पर्ने रहेछ। तर यसको मतलब के हामीले आफूलाई मनपर्ने सानोतिनो कुराबाटै वञ्चित हुनुपर्छ त? जीवनलाई निरस बनाउन त पक्कै उद्देश्य होइन होला नि?
एकदमै होइन। बाचको आशय त्यो पटक्कै होइन। उहाँले आफूलाई दुःख दिन भन्नुभएको छैन। मुख्य कुरा सचेतना हो।
सचेतना?
हो। आफ्नो पैसा कहाँ गइरहेको छ भन्ने बारे थाहा पाउनु नै पहिलो पाइला हो। तपाईँलाई त्यो $5को कफीले साँच्चै खुसी दिन्छ, तपाईँको लागि महत्त्वपूर्ण छ भने ठिकै छ नि। तर यदि तपाईँले त्यो खर्च बानीले गर्दा वा अरूको देखासिकीमा मात्रै गरिरहनु भएको छ र त्यसको सट्टा त्यो पैसा भविष्यको लागि लगानी गर्न चाहनुहुन्छ भने लाटे फ्याक्टरले त्यो अवसर देखाउँछ। यो आफ्नो खर्चलाई आफ्नो मूल्य मान्यता र लक्ष्यसँग मिलाउने कुरा हो। केही सानो कम महत्त्वको खर्च घटाएर त्यसलाई आफ्नो ठूलो सपना पूरा गर्न लगानी गर्न सकिन्छ नि।
सचेतना र प्राथमिकता, बुझे। सानो खर्चमा ध्यान दिने कुरा त भयो, तर बचतलाई कसरी नियमित गर्ने अनि प्राथमिकतामा राख्ने त? धेरैलाई त महिनाको अन्त्यमा बचत गर्न पैसा नै बाँकी हुन्न नि।
हो, यो एकदमै कमन समस्या हो।
यहीँनिर बाचको अर्को शक्तिशाली आइडिया आउँछ जस्तो लाग्छ मलाई। पहिले आफूलाई तिर्नुहोस्, पे योरसेल्फ फर्स्ट। यो के हो खासमा?
हो, यो त धन बनाउने आधार नै हो भन्दा हुन्छ। यसले हाम्रो परम्परागत आर्थिक बानीलाई पुरै उल्ट्याइदिन्छ।
उल्ट्याइदिन्छ? कसरी?
सामान्यतया हामी के गर्छौँ? तलब आयो, घर भाडा तिरियो, बिल तिरियो, किनमेल गरियो, अनि महिनाको अन्त्यमा जे बच्यो त्यो बचत गर्ने सोचिन्छ।
हो त।
तर अक्सर केही पनि बच्दैन वा एकदम थोरै बच्छ। पहिले आफूलाई तिर्नुहोस् सिद्धान्तले भन्छ, तलब आउने बित्तिकै अरू कुनै पनि खर्च वा बिल तिर्नु अगाडि नै तपाईँले आफ्नो आम्दानीको एक निश्चित हिस्सा सिधै बचत वा लगानी खातामा सार्नुपर्छ।
ए, तलब आउने बित्तिकै?
हो, पहिलो काम नै त्यही। यसरी तपाईँले आफैलाई आफ्नो भविष्यको लागि सबैभन्दा पहिले पैसा छुट्याउनुहुन्छ।
यो त सोचाइमै ठूलो परिवर्तन ल्याउने कुरा भयो। बचत भनेको बाँकी रहेको कुरा होइन कि पहिलो प्राथमिकता हो भन्ने भयो। बाँचले यसको लागि कति रकमबाट सुरु गर्न भन्नुहुन्छ? कतै सुरुमै ठूलो रकम छुट्याउनु पर्ने हो कि?
होइन, उहाँले एकदमै व्यावहारिक बनाउनु भएको छ यसलाई। उहाँको सुझाव छ, आफ्नो दैनिक आम्दानीको कम्तीमा एक घण्टा बराबरको रकमबाट सुरु गर्नुहोस्।
एक घण्टाको कमाई?
हजुर। यदि तपाईँ दिनमा 8 घण्टा काम गरेर मानौ 1600 कमाउनुहुन्छ भने एक घण्टाको 200 रुपियाँ भयो। हरेक पटक तलब आउँदा त्यति रकम बचत गर्नुहोस्। प्रतिशतमा हेर्दा यो 10-15% होला सुरुमा। तर त्यो पनि धेरै लाग्छ भने 5%बाट सुरु गरे पनि हुन्छ अथवा 1%बाटै सुरु गरे पनि हुन्छ। महत्त्वपूर्ण कुरा रकम कति छ भन्ने होइन, त्यो प्रणाली सुरु गर्नु हो। बिस्तारै बढाउँदै लान सकिन्छ नि।
तर धेरैलाई लाग्ला नि, मैले सुरुमै बचत गरे भने पछि अरू बिल तिर्न पैसा पुगेन भने के गर्ने? यो डर त हुन्छ होला।
शक्तिशाली तत्त्व नै यही हो। त्यो हो, यसलाई स्वचालित बनाउनुहोस्। Make it automatic.
स्वचालित?
हो, किनभने पहिले आफूलाई तिर्ने भनेर वाचा गर्नु एउटा कुरा हो, तर हरेक महिना अनुशासन मानेर त्यो गर्नु अर्कै कुरा हो। हामी मान्छे हौँ, हाम्रो इच्छा शक्ति तलमाथि भइरहन्छ, कहिलेकाहीँ भुल्न सक्छौँ, लोभिन सक्छौँ।
हो नि, इच्छा शक्तिमा भर पर्नु त साँच्चै गाह्रो छ। कहिले एकदम मोटिभेटेड भइन्छ, कहिले वास्तै लाग्दैन। त्यसो भए यो स्वचालित बनाउने तरिकाले कसरी काम गर्छ त? यसलाई त बाँचको गोप्य सूत्र नै भनिन्छ, होइन?
हो, यो नै पुरै प्रणालीको इन्जिन हो भन्दा हुन्छ। यसको मतलब के हो भने तपाईँले आफ्नो ब्याङ्क वा रोजगारदातासँग मिलेर यस्तो व्यवस्था गर्नुहुन्छ कि तपाईँको तलब आउने बित्तिकै, तपाईँले त्यो पैसा चलाउनु अघि नै एक निश्चित रकम आफै तपाईँको बचत खाता, अवकाश कोष जस्तै सीआईटी, ईपीएफ वा अरू कुनै पेन्सन फन्ड वा लगानी खातामा जान्छ।
ए, मैले केही नगरिकनै?
हजुर, तपाईँले एकपटक सेट गरेपछि यो आफै हुन्छ। त्यसैगरी तपाईँले आफ्नो ऋणको किस्ता, जस्तै घर कर्जा वा गाडी कर्जा पनि स्वचालित रूपमा तिर्ने व्यवस्था मिलाउन सक्नुहुन्छ।
अर्थात् पैसा मेरो मुख्य खातामा आउनु अघि नै वा आउने बित्तिकै सही ठाउँमा पुगिसकेको हुन्छ। यसको फाइदा के त?
यसका धेरै फाइदा छन्। पहिलो, यसले त्यो हरेक महिना निर्णय लिने झन्झट हटायो। यो महिना बचत गर्ने कि नगर्ने भनेर सोच्नै परेन। दोस्रो, यसले निरन्तरता सुनिश्चित गर्यो। तपाईँ जतिसुकै व्यस्त भए पनि, बिर्से पनि वा खर्च गर्ने मुडमा भए पनि बचत त भइरहेकै हुन्छ। तेस्रो, यसले out of sight, out of mind सिद्धान्तमा काम गर्छ। जब पैसा तपाईँको खर्च गर्ने खातामा देखिँदैन नि, तपाईँले त्यसलाई खर्च गर्ने सम्भावना पनि कम हुन्छ। यो साँच्चै सेट गर र बिर्सिदेऊ जस्तो हो, कम्तीमा बचत गर्ने प्रक्रियाको लागि।
Set it and forget it.
हो, यसले तपाईँको वित्तीय लक्ष्यहरूलाई अटोपाइलटमा राखिदिन्छ के।
तर अलिकति डर पनि लाग्ने। के यो सेट गर र बिर्सिदेऊ अलि खतरनाक हुँदैन? कतै यसले मान्छेलाई आफ्नो पैसाप्रति अलि लापरवाह बनाउँछ कि? हामीले नियमित रूपमा आफ्नो लगानी वा बचत हेरिरहनु पर्दैन र?
यो राम्रो प्रश्न हो। सेट गर र बिर्सिदेऊको अर्थ पुरै बेवास्ता गर भन्न खोजेको चाहिँ होइन।
ए।
यसको अर्थ हो बचत गर्ने कामलाई स्वचालित बनाउने, ताकि अनुशासन वा इच्छा शक्तिमा भर पर्नु नपरोस्। तर तपाईँले समय समयमा, जस्तै वर्षको एक वा दुई पटक, आफ्नो समग्र वित्तीय स्थिति, लगानी कस्तो भइरहेछ, आफ्नो लक्ष्यहरू के छन् भनेर समीक्षा गर्नु त पक्कै पनि राम्रो हो।
त्यो त गर्नै पर्यो।
हजुर। स्वचालनले प्रक्रियालाई सजिलो बनाउँछ, तर यसले जिम्मेवारी हटाउँदैन। यसले केवल त्यो दैनिक र मासिक गरौँ कि नगरौँ भन्ने तनाव हटाएर मानसिक शान्ति दिन्छ।
बुझे। स्वचालनले कार्यान्वयनलाई सजिलो बनाउने भयो, निगरानीलाई होइन। यो त निकै शक्तिशाली आइडिया रहेछ। अब बचत र लगानीको यो मेकानिजमपछि बाँचले एउटा ठूलो सम्पत्ति बनाउने कुरा पनि गर्नुभएको छ, त्यो हो घर जग्गा।
हजुर।
उहाँको विचारमा घर किन्नुहोस् र ऋण तिर्नुहोस्, own a home and pay it off, किन यति महत्त्वपूर्ण छ?
बाँचको लागि नि घर भनेको बस्ने ठाउँ मात्र होइन।
उहाँ यसलाई एक किसिमको बाध्यकारी बचत खाता जस्तो मान्नुहुन्छ।
बाध्यकारी बचत खाता, फोर्स्ड सेभिङ्स अकाउन्ट।
हो। जब तपाईँ घर कर्जाको किस्ता तिर्नुहुन्छ, त्यसको एउटा भाग त ब्याजमा जान्छ, तर अर्को महत्त्वपूर्ण भागले तपाईँको ऋण घटाउँछ अनि घरमा तपाईँको आफ्नो हिस्सा, मतलब इक्विटी बढाउँछ। भाडामा बस्दा तपाईँले तिरेको पैसा त गयो गयो, फिर्ता आउँदैन, तर आफ्नै घरको किस्ता तिर्दा तपाईँले बिस्तारै एउटा सम्पत्ति बनाइरहनु भएको हुन्छ।
र उहाँले ऋण चाँडै तिर्न पनि जोड दिनुहुन्छ, होइन? जस्तो कि हरेक 2 हप्तामा भुक्तानी गर्ने बाई विकली पेमेन्ट्स तरिका अपनाउने रे। यसले कसरी काम गर्छ?
हो, उहाँले ऋण चाँडै तिर्ने रणनीतिहरू सुझाउनुहुन्छ। बाई विकली पेमेन्ट एउटा राम्रो उदाहरण हो। सामान्यतया हामी महिनामा एक पटक किस्ता तिर्छौँ, मतलब वर्षमा 12 पटक।
हो।
हरेक 2 हप्तामा तिर्नुभयो भने वर्षमा 52 हप्ता हुन्छ, त्यसैले तपाईँले 26 पटक आधा किस्ता तिर्नुहुन्छ।
ए, 26 पटक?
हजुर, त्यो भनेको त 13वटा पूरा किस्ता बराबर भयो नि।
हो त, एक महिनाको बढी तिर्ने भइयो।
हो, तपाईँले थाहै नपाई वर्षमा एक अतिरिक्त किस्ता तिरिरहनु भएको हुन्छ। यसले तपाईँको ऋणको अवधि निकै घटाउँछ। जस्तै 30 वर्षीय कर्जा 22-25 वर्षमै सकिन सक्छ अनि ब्याजमा पनि हजारौं लाखौं बचत हुन्छ। यसले त्यो इक्विटी बनाउने प्रक्रियालाई पनि छिटो बनाउँछ।
यो त निकै चलाक तरिका रहेछ। अतिरिक्त बोझ पनि महसुस नहुने, ऋण पनि चाँडै सकिने। तर घर किन्नु त सबैको लागि सधैँ सम्भव वा उत्तम नहुन सक्छ नि, होइन र? बजारको अवस्था, व्यक्तिगत आर्थिक स्थिति, जीवनशैली जस्ता कुराले पनि त फरक पार्छ होला।
तपाईँले एकदम सही कुरा उठाउनुभयो। घर जग्गा लगानी सबैका लागि ठिक नहुन सक्छ र यसमा जोखिम पनि हुन्छन्। मर्मत खर्च हुन्छ, बजार तलमाथि हुन सक्छ, होइन? ठाउँ सर्ने आवश्यकता पर्न सक्छ। यी सब कुरा विचार गर्नुपर्छ। तर डेभिड बाचको स्वचालित करोडपति दर्शनको सन्दर्भमा हेर्दा चाहिँ घरको स्वामित्वलाई सम्पत्ति बनाउने एउटा महत्त्वपूर्ण र स्थिर आधार मानिएको छ। उहाँको जोड के छ भने यदि तपाईँ घर किन्न सक्ने अवस्थामा हुनुहुन्छ र लामो समय बस्ने योजना छ भने यो वित्तीय स्वतन्त्रताको यात्रामा एउटा शक्तिशाली औजार बन्न सक्छ, खास गरी जब तपाईँ यसको ऋण चाँडै तिर्नुहुन्छ। यो उहाँको प्रणालीको एउटा अङ्ग हो, तर हरेक वित्तीय निर्णय त आफ्नो व्यक्तिगत परिस्थिति हेरेरै लिनुपर्छ।
स्पष्ट भयो। त्यसो भए यी चार मुख्य सिद्धान्तहरू, लाटे फ्याक्टरबारे सचेत हुने, पहिले आफूलाई तिर्ने, सबै कुरा स्वचालित बनाउने र सम्भव भए घर किनेर ऋण चाँडै तिर्ने, यिनैले स्वचालित करोडपतिको अवधारणालाई आकार दिन्छन्। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, हामीले, मतलब श्रोताहरूले, यी कुराहरूलाई आफ्नो जीवनमा कसरी उतार्न सक्छन् त? केही एकदमै ठोस, सुरु गरिहाल्न मिल्ने कदमहरू के हुन सक्छन्?
एकदमै। यो सिद्धान्त सुन्न जति राम्रो छ नि, कार्यान्वयन गर्न झनै सजिलो छ। त्यो सारांशले दुईवटा तत्काल गर्न सकिने कदमहरूमा जोड दिएको छ।
ल, भन्नुहोस् न।
पहिलो, आफ्नो लाटे फ्याक्टर पत्ता लगाउनुहोस्। यसका लागि धेरै होइन, केवल एक हप्ता। एक हप्तासम्म आफूले गर्ने हरेक सानो, महत्वहीन जस्तो लाग्ने खर्चलाई टिप्नुहोस्। मोबाइल एपमा हुन्छ, डायरीमा हुन्छ, जहाँ सजिलो लाग्छ।
जस्तो कि?
कफी, चिया, चुरोट, बाहिरको खाजा, चकलेट, ट्याक्सी भाडा, जे पनि। हप्ताको अन्त्यमा त्यो जम्मा कति भयो हेर्नुहोस्। तपाईँ सायद छक्क पर्नुहुन्छ होला कि ती साना खर्चहरू कति चाँडो जम्मा हुँदा रहेछन्। यो केवल जानकारीको लागि है, आफैलाई गाली गर्नलाई होइन।
ठिक छ, पहिलो स्टेप त्यो भयो। अनि दोस्रो?
दोस्रो, र यो सबैभन्दा महत्त्वपूर्ण कदम हो, केवल एक घण्टा समय निकाल्नुहोस्।
एक घण्टा मात्रै?
हो, केवल 60 मिनट। यो एक घण्टामा आफ्नो अवकाश खातामा, रिटायरमेन्ट अकाउन्टमा स्वचालित बचत सुरु गर्ने व्यवस्था मिलाउनुहोस्। यदि तपाईँको अफिसले तलबबाटै काटेर सीआईटी वा इपिएसमा जम्मा गर्ने सुविधा दिन्छ भने त्यो फरम भर्नुहोस्। यदि त्यस्तो छैन भने आफ्नो ब्याङ्कमा गएर वा अनलाइन ब्याङ्किङबाटै आफ्नो तलब खाताबाट बचत लगानी खातामा हरेक महिना आफै पैसा जाने अटोमेटिक ट्रान्सफर वा स्ट्यान्डिङ इन्स्ट्रक्सन व्यवस्था मिलाउनुहोस्। कति रकम? सुरुमा धेरै नसोच्नुहोस्, आफ्नो आम्दानीको 1%बाट सुरु गरे पनि हुन्छ। मुख्य कुरा त्यो प्रणाली सुरु गर्नु हो।
केवल एक घण्टा? यो त साँच्चै गर्न सकिने कुरा जस्तो लाग्यो।
त्यो जटिल योजना बनाउन घन्टौं लाग्नुभन्दा त एक घण्टामा एउटा स्वचालित प्रणाली सुरु गर्नु धेरै प्रभावकारी होला नि है?
हो, र यही नै स्वचालित करोडपतिको सुन्दरता हो। यसले के देखाउँछ भने धन बनाउनलाई एकदमै धेरै कमाउनु पर्ने, जटिल बजेट बनाउनु पर्ने वा सेयर बजारको गहिरो ज्ञान नै चाहिने भन्ने छैन।
ए।
आवश्यक छ त केवल एउटा सरल स्वचालित प्रणाली र त्यसलाई निरन्तरता दिने धैर्य। यो निरन्तरता र समयको शक्तिमा, मतलब कम्पाउन्डिङमा आधारित विधि हो। सानो रकम नियमित रूपमा लामो समयसम्म लगानी गर्दा ठूलो नतिजा दिन सक्छ, त्यो पनि लगभग आफै।
त्यसो भए आजको हाम्रो यो गहिरो कुराकानीको सार के भयो भने डेभिड बाक्सको अवधारणा अनुसार आर्थिक स्वतन्त्रता एउटा जटिल र तनावपूर्ण यात्रा हुनु पर्दैन।
पर्दैन।
एक सरल स्वचालित प्रणाली मार्फत बजेट बनाउने झन्झट र इच्छा शक्तिमा भर पर्ने दबाव बिना नै आफ्नो वित्तीय भविष्यलाई सुरक्षित र अनुमान योग्य बनाउन सकिन्छ। यो सबैको लागि पहुँचयोग्य बाटो हो।
बिल्कुल। यो सरल तर एकदमै गहिरो सन्देश हो। र अन्त्यमा श्रोताहरूलाई एउटा सोच्नको लागि प्रश्न छोडेर जाउँ न त।
हुन्छ।
यदि स्वचालनले हाम्रो वित्तीय लक्ष्यहरू प्राप्त गर्न यति सजिलो बनाउँछ भने जीवनका अरू कुन क्षेत्रहरू छन् होला जहाँ यस्तै सेट गर र बिर्सिदेऊ, वा भनौँ सेट गर र सहज बनाऊ रणनीति अपनाएर हामीले अनपेक्षित फाइदा लिन सक्छौँ?
राम्रो प्रश्न।
चाहे त्यो स्वास्थ्य सम्बन्धी बानी होस्, केही नयाँ कुरा सिक्ने होस् वा सम्बन्धहरूमा गरिने सानो तर नियमित प्रयास, स्वचालनको सिद्धान्तलाई अझ फराकिलो रूपमा सोच्दा केही रोचक सम्भावनाहरू देखिन सक्छन् कि?